सम्मान्य सभामुख महोदय, बिनियोजन बिधेयक 2079 अन्तर्गत संस्कृति पर्यटन मन्त्रालयमा केही सुझाव राख्न चाहन्छु। आर्थिक वर्ष 79-80 को बजेटमा कोभिड-19बाट प्रभावित पर्यटन क्षेत्र सम्बद्ध व्यवसायलाई आगामी आर्थिक वर्षको वार्षिक इजाजत नवीकरण दस्तुरमा छुट दिने घोषणा गर्नुभएको रहेछ, जुन स्वागत योग्य छ। हिले स्टेसनहरूको विकास गर्ने, ग्रेट हिमालयन ट्रेल निर्माणका लागि रकम विनियोजन गर्ने, काठमाडौँमा नेवा सङ्ग्रहालय, पोखरामा गुरुङ मौलिक संस्कृति संरक्षण गुरु योजना कार्यान्वयन जस्ता कार्यक्रम राखिएका छन्। यो पनि स्वागत योग्य नै छ। तर बजेट आउँदा आर्थिक वर्षमा 10 लाख पर्यटक भित्राउने भन्नुभएको छ। यो अलि नै महत्त्वाकांक्षी भएन र मन्त्रीज्यू? संस्कृति पर्यटन मन्त्रालयले एउटा पर्यटन पुनरुत्थान प्राविधिक समितिले प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनले के भनेको छ भने आउँदो वर्ष सन् 2023 को अन्त्यसम्ममा 5 लाख पर्यटन भित्राउने भनेको छ। बजेटको आधारमा त्यसको दोब्बर लक्ष्य राखिएको छ। त्यो स्पष्ट छैन, विश्वसनीय पनि छैन मन्त्रीज्यू। अहिले काठमाडौँमा महानगरले भनेको छ निजी रेस्टुरेन्टमा सार्वजनिक शौचालय उपलब्ध गराउने भनेको छ। अब पर्यटन र ऐतिहासिक स्थलमा पनि स्थानीय सरकार र निजी क्षेत्रसँग समन्वय गरेर सफा शौचालयको व्यवस्था गर्नुपर्ने आवश्यक छ कि म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्यो मन्त्रीज्यू, किनभने नेपाली विमानहरूमा युरोपेली आकाशमा उडानमा लगाएको प्रतिबन्ध हटाउन सरकारले तत्काल कूटनीतिक पहल पनि गर्नुपर्छ। पर्यटन ऐन, नागरिक उड्डयन ऐनलाई परिमार्जन गर्न आवश्यक भइसकेको छ। अब नयाँ पर्यटन गन्तव्यको पहिचान विकास गर्नुको साथै नेपाललाई पर्वतारोहण र साहसिक पर्यटन मात्र होइन, पशुपतिनाथ, लुम्बिनी, जनकपुर धाम, मुक्तिनाथको प्रबन्धन गरी एउटा प्रमुख धार्मिक स्थलको रूपमा विकास गर्न जरुरी छ मन्त्रीज्यू। अहिले नेपाली अर्थतन्त्र विदेशी मुद्रा सञ्चयमा चाप परेको बेला एउटा सुरक्षित गन्तव्य भनेको हाम्रो पर्यटन हो। त्यसैले विदेशी BBC, CNN, Al Jazeera जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट प्रचार प्रसार गर्न सरकारले बजेट छुट्याओस्, यो माग गर्न चाहन्छु। श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय, हाम्रो श्रम शक्तिलाई आफ्नै कृषि, वन, पर्यटन, पूर्वाधार, सूचना प्रविधि, औद्योगिक, घरेलु साना उद्योगको क्षेत्रलाई रोजगारी सिर्जना गर्ने भनेको छ। नेपालमा युवाहरूलाई रोजगारी दिने पनि भनिएको छ, तर बाध्यता हो, आज रोजगारी नपाएर थुप्रै हाम्रा नेपालीहरू विदेशिएका छन्, उनीहरू अल्पत्र छन्, ठगिएका छन्, श्रमको शोषण भइरहेको छ। यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मन्त्रीज्यू बाहिर गएको मैले देखेको छु। आर्थिक विकासको मेरुदण्ड भनेकै नै पूर्वाधार विकास हो, तर हाम्रा सडकहरू बजेट छुट्टिन्छन् वर्ष पछि, तर सडकहरू जहाँ पनि खाल्टाखुल्टी हुने, सुरक्षित नहुने, गुणस्तरीय नहुने, त्यसले गर्दा कति दुर्घटना भएर धेरै नागरिकले ज्यान गुमाएका छन्। त्यसतर्फ पनि, गुणस्तरीयतर्फ पनि ध्यान दिनुपर्छ। पूर्व पश्चिम राजमार्गको विस्तार गर्ने भनेर केही रकम छुट्याइएको छ, यो प्रशंसनीय छ। मध्य पहाडी 26 जिल्लामा पनि सडक विस्तार गर्ने भनिएको छ, यो प्रशंसनीय छ। र यसको साथै वन मन्त्रीजीलाई केही जिज्ञासा छ मेरो। हामी हरियो वन नेपालको धन भन्छौँ, तर आज के छ? चुरेको दोहन छ, गिट्टी बालुवाको उद्योग चलिरहेको छ, वनको फडानी रोकिएको छैन, जसले गर्दा ल्यान्डस्लाइड पहिरो मात्र होइन, जलवायु परिवर्तनका असरहरू पनि देखा परेका छन्। बिहान मात्रै मैले पत्रिकामा हेर्दै गर्दा कान्तिपुरमा लेखिएको थियो, दुईटै मन्त्रीले हेर्नुभयो होला, अब हाम्रो हिमाल हिउँ होइन, कालो देखिएको छ, सुक्खा देखिएको छ। त्यसैले यो वनलाई व्यवस्थित गर्नको लागि हामीले वातावरणलाई पनि सुरक्षित राख्नको लागि यो हामीले वृक्षारोपण अभियानलाई हरियो धन नेपालको धन हो भन्ने अभियानलाई अगाडि बढाउन जरुरी छ मन्त्रीज्यू। त्यसैले गर्दा वनको विकासको लागि हामीले केही गर्न सक्यौँ भने मात्र आम्दानीमा वृद्धि हुन्छ, पशुपन्छी चौपायाको पनि सुरक्षा हुन्छ। वनकै माध्यमबाट जैविक मलको पनि हामी उत्पादन गर्न सक्छौँ। यसतर्फ पनि हाम्रो ध्यान जान जरुरी छ। अन्तमा मन्त्रीज्यूहरूलाई भन्नै मन लाग्यो मलाई, हामीलाई मन्त्रालय अन्तर्गत ठुला ठुला बुकको भारी बोकेर घरमा जान्छौँ, रातभरि अध्ययन गर्छौँ, पन्ना पल्टाउँछौँ, कहीँ पनि आफ्नो जिल्लामा कहीँ पनि बजेट परेको छैन। त्यसैले आज चाहे सत्ता पक्ष हो चाहे प्रतिपक्ष हो, हामी जनताका जनप्रतिनिधि हौँ, सबैले गुनासो गर्नुभएको छ। किनभने बजेट कि ठुला ठुला नेता के आफ्नो क्षेत्रमा पर्ने यो प्रचलन नै हो। यो बोलेर पनि हुँदैन, बकेर पनि हुँदैन। यति कुरा राख्छु, धन्यवाद।
माननीय श्री बिना।